किशोर आचार्य जसले अम्बिका पङ्गेनीलाई लिएर जानुभएको छ, उहाँको श्रीमती हामीसँग मिडियामा आउनु भएको छ,
हाम्रो भेट 2073 साल त्यही कार्तिकतिर फर्स्ट टाइम हाम्रो कालिका मेडिकल एन्ड टेक्निकल कलेजमा भेट भएको हो।
जो भर्खरै 21-22 वर्षकी हुनुहुन्छ, उहाँसँग बिहे गर्नुभयो। उहाँको परिचयलाई भने यति बेला गोप्य नै राखेका छौँ। आवश्यक परेको अवस्थामा ती कुराहरू पनि हामी तपाईँहरूमाझ राख्नेछौँ। तर लाग्यो कि उहाँले नठगेको ठाउँै कहीँ छैन होला, सायद यति बेला पनि कसैलाई ठगिरहनु भएको छ कि।
उहाँले होस्टेल अगाडि आएर सधैँभरि हर्न बजाबजी गर्ने, लेडिज होस्टेलमा त गाह्रो हुन्छ नि, अनि वार्डनले पनि मलाई नराम्रो सोच्ने, बाहिर निस्के बाहिर निस्के भन्दाखेरि निस्किन भने एकैछिन उता पर गएर आउने हिँड भने म मान्दै मान्दिनँ, गइनस् भने झन् नराम्रो बनाउँछु भन्दा नि मेरो कारणले गर्दाखेरि होस्टेलको सबै लेडिजहरूलाई नराम्रो हुन्छ भनेर अनि म हुन्छ म जान्छु भनेर अलिक पर जान्छु भनेर गएँ, उहाँसँग बाइकमा चढेर गएँ। अनि उहाँले चाहिँ मलाई रुममा लिएर गएर अनि म होस्टेल फर्किन्छु म जान्न भन्दा पनि उहाँले मलाई तुरुन्त हेटौँडा जाऊ भन्ने, जतिखेर नि तनाव दिने, टर्चर गर्ने, हेटौँडा आउँछु, घर मम्मी बुवाको घर यस्तो छ बिजोग छ, मैले केही पनि गर्न सक्दैन थिएँ। मम्मी बुवालाई भन्थेँ, साथीहरूसँग पनि भनेँ, तनाव दिने, टेन्सन दिने, रुममा आउँदाखेरि पनि कतिजनामा केटाहरू लिएर आउने, कति धेरै धेरै पैसाहरू बोकेर आउने, अनि हात हतियारहरू पनि गनहरू भालाहरू त्यस्तो त्यस्तो चिजहरू नि बोकेर आउने। अनि मैले मम्मी बुवाहरूसँग बुवा जसरी हुन्छ निकालिदिनु, निस्केपछि पैसा दिन्छु भने नदिए पनि म कमाएर तिर्छु।
किशोर आचार्यकी श्रीमतीसँग म कुराकानी गर्दैछु। हामीले उहाँको वास्तविक परिचयलाई धेरै गोप्य राख्ने प्रयास गरिरहेका छौँ। उहाँको अनुहारलाई तपाईँहरू सामु राख्ने प्रयास गरेका छैनौँ, किनभने भर्खरैको यो उमेरमा उहाँको जीवनमा जुन घटना घटेको छ यसले भविष्यमा उहाँलाई असर नपरोस्। उहाँ बोल्छु म भनेर त मिडियामा आउनुभयो, तर यो उहाँको इन्टरभ्यूले अर्थात् यो अन्तर्वार्ताले भविष्यमा उहाँलाई कुनै पनि असर नपरोस् र किशोर आचार्य जो उहाँको श्रीमान हुनुहुन्छ उहाँलाई खोज्नलाई अझ मद्दत गरोस् अथवा कानुनी रूपमा सजाय दिनलाई मद्दत गरोस् भन्ने किसिमले यो अन्तर्वार्ता हामी तपाईँहरूमाझ राख्दैछौँ। मैले सुरुमै हजुरलाई स्वागत गरेँ, स्वागत छ।
हुन्छ, धन्यवाद।
हामीले तपाईँको परिचयलाई अलिकति गोप्य राख्ने प्रयास गरेका छौँ। के भन्नुहुन्छ यो सबै घटनाहरूलाई लिएर? सुरुदेखि भनिदिनु, किशोरसँगको तपाईँको भेट कहिले भएको थियो, कसरी भएको थियो, विवाहमा कसरी परिणत भयो त्यो भेट?
हाम्रो भेट 2073 साल त्यही कार्तिकतिर फर्स्ट टाइम हाम्रो कालिका मेडिकल एन्ड टेक्निकल कलेजमा भेट भएको हो। अनि त्यसपछि त्यहीबाट चाहिँ उहाँले मेरो पछि पछि पछ्याउने ओर्ने, त्यसपछि त्यहाँबाट मलाई गर्नु थाल्नुभयो। अनि म चाहिँ उहाँलाई चाहिँ चिन्दिनँ थिएँ। अनि त्यही कालीकोटतिरकै मान्छेहरू चाहिँ तिमल्सिना नै थर गरेका एकजना पुरुष हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई दिदी मान्नुहुन्थ्यो। अनि उनीहरूले चाहिँ उहाँ गएर कुरा गर्दाखेरि तिमल्सिनाकै थर हेटौँडाको दिदी हुनुहुन्छ भनेर कुरा गर्दाखेरि अनि म त्यो केटीलाई पटाउँछु, जसरी नै पटाउँछु, अनि त्यस्तै त्यस्तै कुराहरू गर्ने, अनि मलाई बाटोमा हिँड्दाखेरि बाटो छेक्ने, जिस्काउने, अनि कलेजदेखि होस्टेलसम्म जाँदाखेरि पनि मेरो पछि लाग्ने, अनि त्यहाँ गैँडाकोटको चौकीको पुलिसहरू मेरो अङ्कल हो, यिनीहरूलाई मैले तलाएर राखेको छु भनेर त्यस्तै त्यस्तै गरेर सुरु सुरुमा मलाई धम्काउने गर्ने गाली गर्नुहुन्थ्यो।
अनि त्यसपछि
कलेजमा पनि विभिन्न कुराहरू लिएर लफडा गर्ने, अनि मैले उहाँलाई चिनेकै थिइनँ सुरुमा। कलेजमा लफडा हुँदाखेरि कलेजको टिचरहरूले चाहिँ तपाईँ को मार्फत किन यहाँ आउनुभयो, किन यस्तो गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ मेरो बुढी पढ्छ, मेरो बुढी छ यहाँ भनेर मेरो डाइरेक्टली मेरो नामहरू लेखिदिनु भयो कि। त्यसले गर्दा पनि मलाई कलेजमा साथीहरूले, टिचरहरूले अनि होस्टेल वार्डेनहरूले सबैले मलाई नराम्रो रूपले हेर्न थाले। होस्टेलमा नि मैले धेरै गाली खाएँ, धेरै कुटे खाएँ। मैले मेरो पछि नलाग्नु भन्दाखेरि मेरो पछि लाग्ने, म जहाँ गएँ त्यहाँ आउने, एक किसिमको यातना तनाव दिने, अनि तँलाई मारेर किनारे नदीमा फालिदिन्छु भन्ने, अनि कि म पनि मर्छु तँलाई पनि मारिदिन्छु भन्ने, एक किसिमको त्यस्तो त्यस्तो यातनाहरू दिनुहुन्थ्यो।
भनेपछि धेरै एउटा दबाब है तपाईँले। अनि यति धेरै दबाब दिइरहँदा कसैसँग यो कुराहरू सेयर गर्नु भएन? यो त पागलपन हो नि, यो प्रेम हो त, यसलाई प्रेम भन्छ त?
मैले कोहीसँग पनि सेयर गर्न सकिनँ। साथीहरूलाई एकजना मेरो मिल्ने साथी थियो, उसँग मैले सेयर गर्दाखेरि ऊ पनि अब डराउँथ्यो, म तिमीसँग हिँड्दिनँ, मलाई पनि रिस्क हुन्थ्यो, रिस्क हुन्छ, डर लाग्छ भन्ने त्यस्तै कुराहरू गर्थ्यो। साथीहरूसँग मैले कोहीसँग पनि सेयर गर्न सकिनँ, न मैले मेरो आमा बुवालाई सेयर गर्न सकेँ, न मेरो दाजुभाइलाई, कसैलाई पनि मैले कुराहरू केही पनि सेयर गर्न सकिनँ।
एउटा डर धम्की दबाबमा सम्बन्धलाई अगाडि बढाउनु भयो तपाईँले है? हो?
हजुर,
कति वर्ष अगाडिको यो कुरा थियो?
2073 भनेपछि अहिले 76 भइसक्यो, 3 वर्ष भयो।
3 वर्ष अगाडिको कुरा होइन?
हजुर।
भनेपछि एउटा पछ्याइरहने क्रममा एउटा दबाबै दबाबमा उहाँ यहाँ माग्न आउनुभयो तपाईँको घरमा?
म होस्टेल बस्दाखेरि उहाँले चाहिँ एकछिन बाहिर निस्कि त भन्ने यस्तो कुरा गर्नुभयो। अनि म बाहिर निस्किनँ भन्दा नि म होस्टेलमा आएर तँलाई नराम्रो बनाउँछु, बाहिर निस्किनु भए निस्कि भन्नुभयो। अनि उहाँले होस्टेल अगाडि आएर सधैँभरि हर्न बजाबजी गर्ने, लेडिज होस्टेलमा त गाह्रो हुन्छ नि, अनि वार्डनले पनि मलाई नराम्रो सोच्ने, बाहिर निस्कि बाहिर निस्कि भन्दाखेरि निस्किन भने नि एकैछिन उता पर गएर आउने हिँड भने म मान्दै मानिनँ, गइनस् भने झन् नराम्रो बनाउँछु भन्दा नि मेरो कारणले गर्दाखेरि होस्टेलको सबै लेडिजहरूलाई नराम्रो हुन्छ भनेर अनि म हुन्छ म जान्छु भनेर अलिक पर जान्छु भनेर गएँ, उहाँसँग बाइकमा चढेर गएँ। अनि उहाँले चाहिँ मलाई रुममा लिएर गएर अनि म होस्टेल फर्किन्छु म जान्न भन्दा पनि उहाँले मलाई ऊ गर बस्ने भए बस भनेर एक किसिमको यातना दिने, गाली गर्ने, थर्काउने त्यस्तो गर्नुभयो। अनि मम्मी बुवालाई फोन गरेर
भनेर शारीरिक सम्बन्ध राख्ने प्रयास हो?
त्यति बेला त्यस्तो केही पनि गर्नु भएन। अनि उहाँले मलाई त्यस्तो गाली धम्काउने थर्काउने, मम्मी बुवालाई मम्मीहरूलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ म तपाईँको छोरीसँग बिहे गर्छु, बिहे गरिदिनु भए गरिदिनु, नत्र भने म भन्ने मम्मीलाई गाली गर्ने, धम्काउने, थर्काउने त्यस्तो किसिमको मम्मीहरूलाई पनि पहिलादेखि नै तनाव दिइरहनुहुन्थ्यो। मम्मीले चाहिँ तपाईँ को कस्तो मान्छे के हो हामीलाई केही थाहा छैन, नबुझिकन दिने कुरा नि हुँदैन, मेरो छोरी पढिरहेको छ सानै छ, अझ पनि मेरो छोरीले अझ के के गर्न बाँकी छ भन्दा पनि मम्मीहरूलाई फोन गर्ने, जतिखेर नि फोन गरिरहने हो नि, त्यस्तोहरू गर्थेँ। अनि पछि भोलिपल्ट भएपछि मलाई होस्टेल लिएर आएर छोडिदिनु भयो। होस्टेलमा मलाई सबैले नराम्रो रूपले हेर्न थाले। अनि मैले कसैसँग पनि केही कुरा पनि खुलेर बोल्नै सकिनँ, किनकि म आफूले आफूसँगै डराएर बसिरहेको थिएँ त्यतिखेर। अनि कलेजमा गएँ, कलेजमा साथीहरूले पनि नराम्रो हेर्ने, सरहरूले पनि नराम्रोसँग हेर्ने। मैले त्यतिखेर होस्टेलबाट पनि सरहरूको अनि वार्डनको कुटाइ पनि कति धेरै खाएँ। अनि
किन अरूसँग लागिस् भनेर होइन? हो?
तैँले होस्टेलको वार्डनसँग यस्तो गुन्डासँग लागिस्, यस्तो गरिस् भनेर एक किसिम। अनि
त्यति अपमानहरू सहनु पर्यो नि त।
हजुर
होस्टेलबाट पनि साथीहरूले पनि जुन हेर्ने दृष्टिकोण नै फरक भयो तपाईँको प्रति।
हजुर। अनि एक महिना जति बसिसकेपछि होस्टेलबाट चाहिँ मलाई सरले निकालिदिने भन्नुभयो, त यस्तो मान्छेलाई राखेर अरू केटीहरू पनि बिगार्छ त्यस्तो भन्नुहुन्थ्यो। अनि होस्टेलबाट निकालिदिने भन्दा अनि म होस् पढ्दिनँ भनेर बरु हेटौँडा आएँ, यतै आएर बसेँ। अनि पछि किशोरले फोन उसले नै फोन गरेर हामी रुममा राखिदिन्छौँ, रुममा राखिदिने, कोर्ट म्यारिज गर्ने भनेर लिएर गएर परासी लिएर गयो। त्यतिखेर मेरो भाइ पनि थियो। अनि लिएर गएर कोर्ट म्यारिज गर्नलाई उसले मलाई झुटो बोलेर लिएर गएको रहेछ। उहाँ गएर अनि ल हुन्छ बिहे दर्ता गर्ने, त्यसपछि अब हामी बिहे नै गर्ने भएपछि बिहे दर्ता गर्ने भने मेरो मनमा चाहिँ यो मान्छेसँग त्यो मान्छेसँग चाहिँ म बिहे गर्छु जस्तो चाहिँ मलाई भएको थिएन कि।
थिएन।
अनि रुममा बस्न थालेँ म। रुममा बस्दाखेरि पनि आउने अनि मलाई तनाव दिने, टेन्सन दिने। रुममा आउँदाखेरि पनि कतिजनामा केटाहरू लिएर आउने, कति धेरै धेरै पैसाहरू बोकेर आउने, अनि हात हतियारहरू पनि गनहरू भालाहरू त्यस्तो त्यस्तो चिजहरू नि बोकेर आउने। अनि बेदर्ता बनाइदिन्छु भनेर जाने, अनि पछि त नभए पनि म मात्र बनाउन सक्छु त्यस्तो त्यतिखेरसम्म चाहिँ मलाई चाहिँ म यसरी खुलेर कोहीसँग बोल्न नि सक्दैन थिएँ। यो कानुनी रूपमा यस्तो के गर्दा कस्तो हुन्छ भन्ने नि केही पनि मलाई थाहा थिएन। अनि बेदर्ता बनाउँदाखेरि चाहिँ म एक्लै गएर बनाउन मिल्छ भने, अनि मैले बेदर्ता खोइ दिनु भन्दाखेरि किशोरको स अर्कै पातलो स भएछ, अनि म त्यसको नाम चेन्ज गरेर ल्याइदिन्छु भने।
भनेपछि
अनि त्यसपछि पछि खोइ अनि खोइ दिनु बेदर्ता दिनु भने मैले भनिरहँदाखेरि दिदीले राखिदिनु भएको छ, अम्बिका दिदीले सुरक्षितसँग राखिदिनु भएको छ, दिदीले घरमा राखिदिनु भएको छ त के भयो त भन्ने त्यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो।
भनेपछि एउटा इलिगल काम पनि गर्नुहुन्थ्यो उहाँले, हात हतियार जस्तो कुराहरू पनि आयो, उतातिरबाट पनि त्यस्तै किसिमको कुरा आएको थियो ऋषि दाइ घरबाट पनि। र योभन्दा अगाडि पनि उहाँ जेल सजाय भोग्नु भएको हात हतियारकै केसमा भन्ने कुरा पनि हामीले थाहा पाएका थियौँ।
हजुर हजुर
हो,
हजुर। म त्यतिखेर चाहिँ म काठमाडौँ बस्थेँ।
तपाईँको बिहे भइसक्यो होइन त? अब बिहे भइसकेको थियो होइन त त्यति बेला?
मङ्सिरको 25 गते हाम्रो विवाह भयो। त्यसपछि यहीँ घरबाटै राम्रै तरिकासँग भयो। मेरो बुवा आमा के अरे उसले भन्थ्यो मेरो बुवा आमा इन्डियामा भन्सारमा काम गर्नु, बुवा भन्सारमा काम गर्नुहुन्छ, मम्मी चाहिँ गाडी एक्सिडेन्ट भएर मरिसक्नुभयो, कोही नि हुन्न, दिदी र म बाहेक अरू कोही पनि छैनौँ घरमा, त्यस्तै भन्नुहुन्थ्यो उहाँले चाहिँ। पछि बुझ्दै जाँदाखेरि ऊ जेल परिसकेपछि चाहिँ उहाँको किशोरको बुवा चाहिँ कालीकोटबाट भेट्न आउनुभयो। त्यसपछि अनि उहाँको घर परिवार रहेछ भनेर मैले त्यसपछि पछि थाहा भएको।
अनि जेल पर्नुभयो, जेल परिसकेपछि कति महिना जेल बसेर अनि उहाँ निस्किनु भयो, कसरी निस्किनु भयो फेरि?
उहाँ चाहिँ जेल साउनको 5-6 गते त्यस्तै पर्नुभएको रहेछ। मैले थाहा पाएँ, मलाई कसैले पनि भनेनन् त्यताबाट जेल पऱ्यो भन्ने कुरा मलाई कसैले नि भनेनन्। मैले चाहिँ न्युज हेर्दाखेरि न्युजबाट थाहा पाएँ। अनि त्यसपछि मैले दिदीलाई के हो भनेर सोद्धा दिदीले नि होइन परेको छैन भनेर मलाई भन्नुभयो। अनि पछि त्यही घरमा चाहिँ बम भेट्यो भनेपछि दिदीले मलाई फोन गरेर तिमी तुरुन्त यता आऊ भन्नुभयो। अनि त्यसपछि म त्यहाँ गएँ।
अनि गएपछि?
त्यहाँ गएर अब यस्तो पैसाहरू लिन पर्ने ठाउँहरूमा चाहिँ दिदी आफै जाने, अनि दिन पर्ने ठाउँमा चाहिँ अनि त्यसपछि जा त गएर कुरा मिला भन्ने, कहिले को केटाहरूसँग पठाउने, कहिले कहाँ पठाउने, अनि मैले नचिनेको अपरिचित व्यक्तिहरूसँग बोल जा बोल भन्ने त्यस्तो त्यस्तो गराउनुहुन्थ्यो। अनि उताबाट म जेलमा भेट्न जाँदाखेरि चाहिँ मसँग राम्रो प्रतिक्रिया नदिने, मुख छाड्ने, रफ शब्दहरू बोल्ने, त किन आइस के भन्ने, अनि त्यसपछि म दिदीले जे भन्यो जे भन्छस् त्यही मान भन्ने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
अनि
दिदीलाई चाहिँ अब दिदीसँग चाहिँ भेट्दाखेरि हाँसी हाँसीकन बोलिरहेको छ भने मसँग देख्ने बित्तिकै चाहिँ मुख छाड्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
अनि जेलबाट निकाल्ने काम तपाईँले नै गर्नुभयो होला, कसरी निकाल्नुभयो?
जेलबाट निकाल्ने काम मलाई चाहिँ के भन्नुभएको थियो नि 12 गते निस्किन्छ भन्नुभएको थियो वैशाखको। वैशाखको 6 गते नै निस्किसकेको रहेछन्। त्यतिखेर चाहिँ हाम्रो यहाँ मामा घरमा शब्द लगाइरहेको थियो, म शब्दमा नियम पूजा गर्न बस्थेँ, सुन्न बसेको थिएँ। 6 गते निस्किसक्नु भएको रहेछ। उहाँहरूले चाहिँ मलाई निस्केर आएर भोलिपल्ट फोन गरेर भन्नुभएको। प्रोसेसमा त म पनि धेरै ठाउँमा हिँडेँ, अदालततिर गएँ, वकिलहरूसँग भेटेँ, सबै भेट्न पर्ने ठाउँमा म पनि गएँ, धाएँ ओरेँ। दिदीले यहाँ जा त्यहाँ जा, तिनीहरूले जे भन्छ त्यही मान भन्ने एक किसिमको नराम्रो सोच जस्तै कुराहरू जस्तो गर्नुहुन्थ्यो।
पैसा अनि कति लगानी के गर्नुभयो उहाँलाई निकाल्ने बेला भन्ने कुरा छ नि त, कति खर्चहरू भयो होला नि त तपाईँहरूको?
भयो। पैसाहरूमा चाहिँ अब जति गरे पनि मैले मात्र गर्न पनि त्यसको बुढीले केही पनि गरिन। अनि म खाना खान बस्दाखेरि अथवा सुत्न लाग्दाखेरि कि खाना खान लागेको बेलामा कि बिहान जुरुक्क उठेपछि र कि सुत्ने बेलामा चाहिँ धेरै टर्चर गर्ने कि। अनि पैसा चाहिँ मैले मात्र गर्नु पनि, यसको यिनीहरूको सन्तानलाई मैले मात्र गर्न पनि, तिम्रो बुढो त हो नि, तिम्रो बुढालाई निकाल्न मैले के भन्ने, अनि तिमीले पैसा खोज्न सक्दैन भने म 21 वर्षको 22 वर्षको उमेरमा मलाई कसले पैसा पत्याउँछ र मैले पैसा कहाँबाट खोजेर लाने, मैले यहाँ आएँ हेटौँडा, अनि तिमी तुरुन्त हेटौँडा जाऊ भन्ने, जतिखेर नि तनाव दिने, टर्चर गर्ने, हेटौँडा आउँछु, घर मम्मी बुवाको घर यस्तो छ, बिजोग छ, मैले केही पनि गर्न सक्दैन थिएँ। मम्मी बुवालाई भन्थेँ, साथीहरूसँग पनि भनेँ,